नेपाल प्रहरीको पछिल्लो 6 वर्षको तथ्याङ्क हेर्ने हो भने 11,789 बालबालिका हराएका छन्। त्यसमध्ये 3,305 बालबालिका फेला परेका छन्। हराएका बालबालिकाको तथ्याङ्क आर्थिक वर्ष 2070-71 हराएका बालबालिकाको संख्या 1501, फेला परेका बालबालिकाको संख्या 174। 2071-72 हराएका बालबालिकाको संख्या 1418, फेला परेका बालबालिकाको संख्या 314। 2072-73 हराएका बालबालिकाको संख्या 1315, फेला परेका बालबालिकाको संख्या 440। 2073-74 हराएका बालबालिकाको संख्या 2772, फेला परेका बालबालिकाको संख्या 720। 2074-75 हराएका बालबालिकाको संख्या 2330, फेला परेका बालबालिकाको संख्या 642। 2075-76 वैशाखसम्म हराएका बालबालिकाको संख्या 2453, फेला परेका बालबालिकाको संख्या 1015। हराएका मध्ये 11,789 मध्ये 8,484 बालबालिकाको अवस्था प्रहरीले पत्ता लगाउन सकेको छैन। बालबालिका हराउँदा उजुरी गर्ने गरिए पनि भेटिँदा प्रहरीलाई जानकारी नगराउने समस्या समेत रहेको बताइन्छ।
जो सचेत छन्, हामीले पुलिसमा रिपोर्ट गरेका छौँ हराएको, अब हामीले फेला परेपछि पुलिसलाई जानकारी दिनुपर्छ, प्रहरीमा जानकारी दिनुपर्छ भन्ने जसले सोच्यो त्यसले जानकारी दियो। अब कति बालबालिकाहरू हराएको घर फर्किन्छन्, भेटिन्छन्, तर भेटिसकेपछि घर फर्किसकेपछि हामीले भेट्यौँ फर्किए भनेर चाहिँ प्रहरीमा खबर गर्दैन, त्यो रेकर्डमा आउँदैन। त्यसले गर्दा हराएको सङ्ख्या धेरै देखिने, फेला परेको सङ्ख्या कम देखिने अवस्था चाहिँ छ।
प्रहरीमा परेका उजुरीलाई आधार मान्दा अधिकांश बालबालिका पारिवारिक कारण घर छोड्ने गरेको देखिएको छ।
घरमा पारिवारिक बेमेलको कारणले, सौतेनी आमाको कारणले, पढ्न शिक्षालयमा जान नपाएको कारणले, शिक्षालयमा मान्छेले विद्यालयमा पठाउन सकेको छैन र ऊ चाहिँ के घरमै त्यतिकै हुर्किरहेको छ, काम केही पाउँदैन, अनि त्यसपछि के हुन्छ सहरतिर जाने अथवा कसैको लैलैमा लागेर जाने अथवा कसैले जाउँ भन्दा हिँडिदिने, यस्तो व्यक्तिहरू पनि हराएको पाइन्छ। कतिपय मान्छेहरू सम्पन्नै मान्छे भए पनि तपाईँको अब हामीले 18 वर्ष मुनिकोलाई बालबालिका भन्छौँ, 16-17 वर्षको केटाकेटीहरू पनि प्रेममा फसेर बाहिर जाने, हराउने त्यो तथ्याङ्कमा जोडिन आउँछ।
प्रहरीले हराएका बालबालिकाको खोजी कार्य जारी रहने जनाएको छ। अशिक्षा, बेरोजगारको समस्या र धेरै पैसा कमाउने लोभको बहानामा बालबालिका हराउने क्रम बढेको जानकारहरू बताउँछन्। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।